बनाइरहेको छु। सम्पूर्ण साथीहरूको कहाँबाट जोडिराख्नु भएको छ सबैलाई welcome छ। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू देखाउँछु। र आज एयरपोर्ट क्रस भएर हामी कोलपुरतिर लाग्दैछौँ। दुईजना हो, गाडीहरू चलिरहेको छ। मेन रोड हो यो चाहिँ, मेन रोडमा हामी चाहिँ छ। एकदमै रमाइलो हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला। बाइकमा छौँ हामी। कोलपुर चौरासम्मको भिडियो हजुरहरूलाई देखाउनेछु। गाइज भिडियोलाई हेर्नु होला। यहाँ फन पार्क छ, त्यहाँनिर आयो गाडीहरू चलिरहेको। त्यसै गरी हामी चाहिँ बाइक बिस्तारै स्लो ड्राइभ सेफ्टी लाइफ भन्ने मुख्य उद्देश्यका साथ हामी बिस्तारै गइरहेका छौँ। तपाईँहरू पनि ड्राइभ गर्दै हुनुहुन्छ भने एकदम आफ्नो ज्यान, आफ्नो सवारी साधनलाई कन्ट्रोलमा लिएर मात्रै ड्राइभ गर्नु होला भन्न चाहे। ल यहाँ फ्याक्ट्रीहरू पनि आइरहेछ। ल भेरी होटल। त्यसै गरी हामीहरू चाहिँ हिँड्दैछौँ, बिस्तारै गइरहेका छौँ।
लास्टसम्म भिडियो हेर्न नबिर्सिनु होला।
एकदम यदि तपाईँहरू कहाँदेखि जोडिरहनु भएको छ भिडियो यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नलाई हामीसँग जोडिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन अन राख्नुहोला। तपाईँहरूलाई किनकि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ लोकेसनको भिडियोहरू आउनेछ त्यसमा। त्यही भएर हजुरहरूलाई एकदम सर्लक्क लाएर म देखाउँदै जानेछु। ल बाटो पनि यस्तो क्लियरली छ, 6 लेनको बाटो, ट्राफिक नियमको पालना गर्ने। अनि त्यसै गरी चाहिँ अलिकति मौसम पनि आज खुलेको छ, मौसम राम्रो छ। त्यसै गरी है यो नेपालगञ्ज टु कोलपुर रोड एकदम बबाल छ गाइज। फ्याक्ट्रीहरू छ त्यतातिर पछाडि। गाइज हाम्रो साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ, त्यही भएर हामी कुदिरहेको हो। पछाडि हुनुहुन्छ दुईजना साथीहरू। हामी एकदम तपाईँहरूलाई फुल भिडियो लिएर आउनेछौँ, सम्पूर्ण अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेछ। मेरो साथीहरू पनि धेरै रमाइलो हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ उहाँहरू। Slow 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 drive. अहिले हामी कुन चोक हो यार, यो हल्लारपुर हो कि हो पिप्रा, यो पिप्रा नजिक आइपुग्यो। पिप्रा चोक अगाडि पिप्रामा आइपुगेका छौँ हामी। ल अब यहाँदेखि जाँदैछौँ हामी। यहाँ चाहिँ सिसी क्यामेरा पनि लागिरहेछ है। अनि आफ्नो रिस्क आफू सुरक्षित हुनु होला ड्राइभ गर्दै हुनुहुन्छ भने। ल नेपालगञ्ज टु धनगढी लागिसकेको छ है। बाटोहरू पुरा यो बाटो रातिमा पनि एकदम बबाल एरिया छ र साथीहरू, एकदम रमाइलो रमाइलो छ। कमेन्ट छोड्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ।
कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नु होला। ल यो ट्याक्सी कसको ट्याक्सी रहेछ यो? फुड मोटर्सवाला होला यो चाहिँ। राम्टी गाउँपालिका प्रकाशमा धन्यवाद। अब हामी कोलपुर नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। कोलपुर नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ है। अनि यसै गरी तपाईँहरूलाई एकदम यहाँको सिन देखाइरहेको छु मैले, यहाँको भ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ, रमाइलो हुनेवाला छ। म तपाईँहरूलाई कोलपुरसम्मकै देखाउँछु, चौरासम्मकै तपाईँहरूलाई देखाउनेछु। अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ है। चाहिँ बाटो मर्मत हुँदै रहेछ, त्यही भएर यो डाइभर्सन गरेर रहेछ बाटोलाई चाहिँ। बाटो मर्मत कार्य जारी भएको कारणले डाइभर्सन भएको छ। यो टु वे भन्दा चाहिँ एउटै बाटोमा चाहिँ चलिरहेको छ अहिले गाडी। हामी बिस्तारै जानेछौँ, धेरै आत्तिने छैनौँ, एकदम हामी सजग छौँ, यो विषयमा हामी बुझ्छौँ। ओ वाउ नाइस, त्यो चाहिँ समाप्त भइसक्यो। अब फेरि हामी पुनः यो हलदारपुर चोकमा आइसकेका छौँ। हलदारपुरदेखि अब जाँदैछौँ। यहाँ चाहिँ छापाकाँडा जाने गाडी पनि रोकिरहेको रहेछ। ओहो कस्तो हेर्नु त गाइस, हेर्नु त, यो चाहिँ हस्पिटल त्यहाँनिर छ, एउटा हस्पिटल छ, कौशल्या मेमोरियल हस्पिटल यहाँ रहेछ। चिल्लो भएको समाप्त। हामी आइपुगेका छौँ अहिले 9 नम्बर वडा कार्यालय नजिक, कोलपुर नगरपालिका 9 नम्बर वडा कार्यालय पिपिरी चोक पुगिसकेका छौँ हामी। अब यहाँबाट पुरै लाइटिङ एकदम बजार एरिया स्टार्ट भइसकेको छ कोलपुरको। हामी कोलपुर नजिक पुगिसकेका छौँ। हामी यहाँ पनि आइपुग्यौँ है, आइपुग्यौँ। बिस्तारै जाऊँ है, बिस्तारै। अन टार्गेट, अन टार्गेट, अन हामी पनि पुग्यौँ। हात्ती केटाहरू आउँदैछ पछाडिदेखि, अलिक टाइम लाग्ने भएर होला।
भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नु होला है साथी।
ओ वाह, पर बजार एरियामा कोलपुरको बाँके जिल्ला कोलपुर नगरपालिका अन्तर्गत यो कोलपुर बजार हो। सबैलाई थाहा छ होला, परिचित ठाउँ छ एकदम। सबैले कोलपुर भन्ने बित्तिकै यही ठाउँलाई चिन्छ है। लगभग अगाडि चौरा चोकबाट चाहिँ चारैतिर बाटोहरू फाटिरहेको छ। एउटा नेपालगञ्ज जाने छ, एउटा दाङतिर जाने बाटो छ, त्यसै गरी सुर्खेत छ, त्यसै गरी एउटा चाहिँ पश्चिम जाने बाटो छ, कर्णाली हुँदै सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने बाटो। त्यहाँसम्म पनि जान्छौँ हामी। हजुरहरूलाई त्यो चौरा चोकको भ्यू पनि देखाउँछु, एकदम राम्रो छ।
बाटो कति क्लियर सफा छ, बिचको झन् त्यो बोट बिरुवाले कति राम्रो देखिरहेको छ है। सरर क्या मजाको बाटो छ है। मेन बजार हो यो चाहिँ, कोलपुर एरियाको मेन बजारमा छौँ हामी अहिले। मेन बजार आइपुगेका छौँ। त्यहाँ पर यो सेतो देखिरहेको यो चाहिँ चौरा हो, चौरा हो। मेन बजारमा छौँ हामी अहिले। अर्को जाउँ, अर्को ठाउँ एकदम यहाँ त रुखवाला हालेर रहेछ, राम्रो रहेछ यहाँनिर। बिस्तारै सर हामी यहाँ आइपुग्यौँ। बाटो काटिराख्नु भएको छ हाम्रो। त्यसै गरी मेन बजारमा छौँ अहिले हामी कोलपुरको है। आहा, कति राम्रो देखिन्छ है। आहा, ओ वा, मेन बजार एरिया। हामी चाहिँ चौरा जाउँ न, अगाडि जाउँ, अहिले आउँला नत्र टोलीहरू आएकै छैन। कृपया क्रसिङ धेरै अटेको छ। बिस्तारै सर यहाँनिर अगाडि उताको बस पार्क एरिया, उताको चाहिँ त्यो बस पार्क एरिया।
गरिन्छ। यात्रा सम्बन्धी कुनै गुनासो
यो चाहिँ हामी तपाईँहरूलाई अन्तिम पोइन्ट हामी यहीँ हो, यहीँबाट चाहिँ छुट्छौँ। यो चौरा चोक, चौरा चोक। हामी एकछिन रेस्ट गर्छौँ यहाँ, साथीहरू आइपुग्यो होइन।